दर्शकवृन्द नमस्ते। शिलापत्रको कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। आज मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरी। स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
नमस्ते। नेकपा एकीकृत समाजवादी यो सत्ता गठबन्धनबाट अलग हुन लागेको हो।
यस्तो छ, हामी अब हिजो एक ठाउँमा भेटघाट भयौँ। अब राजनीतिक दल, नेता, नेतृत्वको हैसियतले अब नेताहरूको बिचमा यस्ता भेटघाट छलफलहरू निरन्तर चलिराख्नुपर्छ। अब यो चल्यो बस्यो सँगै कफी खाए भन्ने नाममा सत्ता गठबन्धनभन्दा बाहिर निस्किने अनि फेरि चिया खायो भनेर फेरि भित्रै आइहाल्ने भन्ने कुरा त्यस्तो अर्थ लाउनु हुँदैन।
हिजो कङ्ग्रेस सभापति शेरबहादुर देउवा जो विपक्षी दलको नेता हुनुहुन्छ, उहाँको निवास बुढा नीलकण्ठमा विपक्षी दलहरूसहित सत्तामा रहेको एउटा दल नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल र तपाईँ पनि बुढा नीलकण्ठमा जानुभयो। सिर्फ चिया खाना मात्रै थियो कि यो वैकल्पिक गठबन्धन बनाउने, यो गठबन्धनबाट अलग हुने गरेको चाहिँ संवादको लागि जानुभएको थियो?
कुरा के हो भने शीर्ष नेतृत्वहरू रेगुलर संवादमा हुनुपर्छ र आज मुलुकको राजनीति एउटा गन्जागोलमा फस्यो, राजनीति बिग्रियो। अब बिग्रिएको राजनीतिलाई कसरी सपार्ने त्यो विषयमा केवल सत्ता गठबन्धनभित्रका मान्छे, व्यक्ति, व्यक्तित्व मात्र होइन, सत्ता बाहिरका मान्छेहरू पनि, शीर्ष नेतृत्व पनि चासो राख्नुपर्छ। आज मुलुकको सबैभन्दा लार्जेस्ट पार्टी भनेको नेपाली काङ्ग्रेस हो। त्यो कारणले मुलुकको राजनीतिप्रति ऊ पनि जवाबदेही बन्नुपर्छ। त्यो अन्तर्गत अब राजनीतिलाई कसरी सपार्ने, कसरी ट्र्याकभित्र राख्ने, कसरी नेपाली समाजको जो नेगेटिभ मनोविज्ञान छ पोलिटिक्स पार्टीप्रति त्यसलाई पोजिटिभ कसरी बनाउने, यस्ता विषयको लागि संवाद उहाँले गर्नुभयो।
कतै तपाईँ आउनुहोस् हाम्रो कितामा, तपाईँलाई प्रधानमन्त्री बनाइदिन हामी बहुमत जुटाउने प्रयास गर्छौँ भन्नु त भएन माधव नेपाललाई शेरबहादुर देउवाले
होइन, त्यस्तो भएन। हाम्रो एउटा रुचि के थियो भने मधेस प्रदेश, अरू प्रदेश जस्तै मधेस प्रदेश फेरि पनि राजनीतिको गोलचक्करमा नफसोस् भन्ने कुरा हो। जस्तै अरू सबै प्रदेशहरू एक खालको फस्यो, जस्तै गण्डकी प्रदेशकै कुरा गर्नुहोस्, आखिरमा जबरजस्ती त्यो मुख्यमन्त्री घोषणा गरिया थियो, बहुमत नहुँदा पनि अदालतले परमादेश गर्यो, एक खालको हो अपदस्थ गर्यो।
गण्डकीको हकमा।
अब यही खालका समस्याहरू धेरै प्रदेशमा हुँदैछ। अब यस्तै भयो भने त जनता अब प्रदेश चाहिन्न, सङ्घीयता चाहिन्न भन्ने त्यो ठाउँमा त पुग्ला नि त। यस कारणले अब हामीले मधेस प्रदेशबाट एउटा सन्देश दियौँ ताकि
त्यो भनेको चाहिँ कङ्ग्रेस सहितको जसपाको नेतृत्वमा कङ्ग्रेसलाई पनि साथमा लिएर नेकपा एस पनि त्यहाँ समाहित भएर लोसपा पनि समाहित भएर चाहिँ त्यहाँ अर्कै गठबन्धनको सरकारलाई निरन्तरता दिने, अहिले केन्द्र अनुसार जुन गठबन्धन छ यसको होइन, कङ्ग्रेस सहितको गठबन्धनलाई निरन्तरता दिने भन्ने कुरा हो त्यहाँ।
नै कसरी हुन्छ राजनीतिलाई गोलचक्कर मुक्त गर्ने, अब फेरि विश्वासको मत लिने, विश्वासको मत नपाउने, अनि फेरि सरकार बनाउन खोज्ने, फेरि 30 दिनपछि विश्वासको मत नपाउने, हुँदा हुँदै देश या प्रदेश कुन ठाउँ पुग्छ? आखिरमा मध्यवर्ती निर्वाचन बाहेक अर्को विकल्प देखिन्न। त्यो हुने बित्तिकै पोजिसन के हुन्छ? राम्रो म्यासेज त जाँदैन। यसैले हामीले सत्ता बाहिर भए पनि नेपाली काङ्ग्रेसले यो खालको के गर्ने त, कसो गर्ने, र हामी त सरकारमै छौँ। सरकारमा हुँदा अब यही सरकार टिके हुन्थ्यो, बचाउनको लागि हर प्रयत्न प्रयास त हुने नै भयो। अब यसमा अरूले पनि साथ सहयोग गरे भने त राम्रै हुन्छ। यसैले यसमा नेपाली काङ्ग्रेस
कतै मधेसबाट त्यहाँको सरकारलाई स्थायित्व दिने, त्यहाँ स्थिरता पैदा होस् भन्ने जुन कुरा त गर्नुभयो तपाईँले, कतै त्यहीँदेखि नै चाहिँ सत्ता गठबन्धन ढाल्नको लागि चाहिँ सुरुवात गर्ने भन्ने त होइन हिजोको छलफलको सार।
यस्तो छ, एउटा होइन एउटा कोर्समा त प्रवेश त गर्ने नै भयो। जस्तै यदि नेपाली काङ्ग्रेसले हाम्रो सरकारलाई अथवा उपेन्द्र यादवको मुख्यमन्त्री, उहाँको नेता भएको मुख्यमन्त्रीलाई साथ दियो भने एउटा इन्टिमेसी त बन्ने भयो नि त। जस्तै यही कारणले नेकपा एमाले सुदूरपश्चिममा विथड्र गर्न सक्छ, त्यो बेला फेरि काङ्ग्रेसले सहयोग गर्यो भने फेरि अर्को माहौल बन्छ। यस्तै यस्तै बन्दै जाने त हो।
यो भनेको चाहिँ खालि माधव नेपालको प्रधानमन्त्री बन्ने छटपटीको कारक बाहेक के पनि होइन नि यसो हुनुमा होइन अहिले।
होइन, त्यस्तो होइन। हामी राजनीतिलाई सिरियसली लिनुपर्छ, नभए आज व्यवस्थाप्रति संविधानप्रति नै प्रश्न चिन्ह उठिसकेको छ। राम्रो व्यवस्था छ, राम्रो संविधान छ, कानुन राम्रो बनाछौँ, तर कार्यान्वयन पक्ष राम्रो हुँदा नहुँदा अनेकौँ प्रश्नहरू उठिरहेको छ।
यसको दोष त तपाईँहरूले मात्रै लिनुपर्छ नि, राजनीति गर्नेहरूले होइन, जुनसुकै दलको होस् तपाईँहरूले लिनुपर्छ।
त्यो त हामी होइन होइन होइन, हामी बाहेक त अरू कोहीले नै परेन नि त। अनि प्रधानमन्त्री हामीले हुने, खेल हामीले खेल्ने, बदमासी हामीले गर्ने, अनि जनताले दोष लिएर हुन्छ, जनतालाई तपाईँहरूले दोष थोपारेर त हुँदै हुन्न नि। त्यसैले अब सिरियस भनौँ भन्ने कुरा हो, चाहे सत्ता बाहिर हौँ चाहे सत्ताभित्र, देशको चिन्ता लिने मान्छेहरू एक ठाउँमा आउँ। अब यही प्रकारको गन्जागोल, यही प्रकारको समीकरण फेरबदल, यही प्रकारले प्रत्येक दुई दुई महिना तिन तिन महिनामा विश्वासको मत लिने, अर्को सरकार बनाउने, सरकार ढाल्ने, अब यो खालको खेलबाट हामीले मुक्ति पाऊँ भन्ने कुरा हो।
तर नि अब केन्द्रीय सत्ता गठबन्धनमा हुने, अरू प्रदेशको केही भनौँ प्रदेशमा पनि नेकपा एस त्यहाँको सत्ता साझेदार हुने, अब मधेसमा चाहिँ नहुने, अब कङ्ग्रेस कितामा जाने, जसपा कितामा जाने,
यस्तो छ राजनीति अहिले चरम अवसरवादी, त्यो खालको होइन, चरम चरम अवसरवादको नमुना अहिले यति बेलाको राजनीति देखिएको छ।
त्यसको उपभोग तपाईँहरू पनि गर्ने।
मैले भने त्यो अहिले उपेन्द्र यादवको जो नेता हुनुहुन्छ उहाँले त हामीले बनाएको हो, सरोज कुमार यादवलाई मुख्यमन्त्री त हामीले बनाएको हो, हामीले भनेको माओवादीले पनि बनाएको हो, हो नि त, काङ्ग्रेसले पनि बनाएको हो।
सरोज कुमार यादवलाई मुख्यमन्त्री
भनेपछि काङ्ग्रेसले बनाएको त्यो आफ्नै ठाउँमा छ, उपेन्द्र यादव पनि आफ्नै ठाउँमा भयो, हामी पनि आफ्नै ठाउँमा छौँ। एमाले मात्रै नबनाएको, अहिले एमाले नबनाएको नबनाउने ठाउँमै छ। अनि बनाएको राजनीतिक दल त माओवादी ऊ एउटा बाहिर गएको छ, होइन हो।
समर्थन फिर्ता लिएर बाहिर आइसक्यो
भनेपछि बनाउने मान्छे बहुमत त हामी यही ठाउँमा छौँ त। त्यसैले आफूले बनाउने, आफूले बिरुवा रोप्ने अनि घाँटी निमोठ्न मिल्छ, पानी नहालिकन सुक्न दिने कुरा हुन्छ। यो त मोरल्ली पनि मिल्दैन, ह्युमन बिङले पनि मिल्दैन।
भनेपछि त्यहाँ अब त्यहाँको मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिने अवस्थामा नेकपा एसले मतदान गरेर सहयोग गर्छ, विश्वासको मत दिन्छ।
अब होइन, यसो छ, सरकारमै हामी भएपछि अनि विश्वासको मत आफ्नो सरकारले कोही ढाल्छ त? सरकार बनाउँछ।
यसले त प्रचण्ड पनि झस्किएका छन् भन्ने छ। हिजोको जुन एउटा तपाईँहरूको भेट देउबा लगायतका विपक्षी दलका नेताहरूसँग जो जोसँग भयो बुढा नीलकण्ठमा, यसबाट चाहिँ अब प्रचण्ड झस्किएको अथवा गठबन्धन दलका नेताहरूले के अब यो गठबन्धन भत्काउने खेलमा माधव नेपाल लागे भन्ने चाहिँ अड्कलबाजी गरेका छन् नि।
यसो अटकलबाजी अनेक हुन्छ, तर हाम्रो एउटा इमान्दार प्रयास के हो भने मुलुकलाई राजनीतिको गोल चक्करबाट मुक्ति दिलाउने हो। अनि प्रचण्ड एउटा समीकरण बनिरहेको बेला सुविधाजनक अवस्थामा हुँदाहुँदै आफ्नो व्यक्तिगत स्वार्थको लागि समीकरण फेर्दै हिँड्ने र हामी त्यसको पछि पछि कुदिराख्ने कुरा पनि त हुँदैन होला नि त।
त्यसो भने तपाईँहरू पनि आफ्नै तरिकाले राजनीतिक स्वार्थको लागि कुदिरहने, गठबन्धन फेरिरहने।
त्यसैले हामी होइन होइन, राजनीतिक स्वार्थको लागि त होइन त। हामी जुन ठाउँमा छौँ त्यो ठाउँमै छौँ नि त। चुनाव पनि हामी काङ्ग्रेससहित मिलेर गयौँ हो नि, पछि पनि दुईपटक काङ्ग्रेससहितै सरकार बनायौँ। अनि हाम्रो पोजिसन, हाम्रो ठाउँ त ठिक ठाउँमा छ नि त। बरु
जसपा विभाजन अगाडि नि अब त्यतिखेर चाहिँ वैकल्पिक गठबन्धन बनाउनको लागि कङ्ग्रेसको दौडधुप थियो। त्यही बेला चाहिँ अब हामीसँग शिलापत्रको the point of view कार्यक्रममै कङ्ग्रेस सांसद उदय शमशेर जबराले रवि लामिछानेलाई हामीले प्रधानमन्त्रीको लागि अफर गरेको होइन, तर हो चाहिँ के हो भने नेकपा यसका अध्यक्ष माधव कुमार नेपाललाई चाहिँ तपाईँ प्रधानमन्त्री हुन तयार हुनुहोस्, हामी बहुमत जुटाउन लाग्छौँ भनेका हौँ भन्नुभएको थियो उहाँले। अहिले पनि चाहिँ देउबाले प्रधानमन्त्रीको रूपमा अगाडि सारेर प्रचण्ड नेतृत्वको गठबन्धनलाई अल्पमतमा पारेर अन्तत सरकार ढालेर, प्रचण्डको सरकार ढालेर माधव नेपाललाई कतै प्रधानमन्त्री बनाउने खेल यो भन्दा पछाडि लुकेको छैन र यो अहिलेको जुन राजनीतिक गतिविधि तपाईँहरूले जे गर्नुभएको छ नि यसको पछाडि त्यो गतिविधि भइरहेको छैन त्यो प्रधानमन्त्री बन्ने खेलको लागि?
यस्तो छ, कुनै पनि चिज थाहै छैन, प्रमाणित त केही छैन नि त। न तपाईँ हो न म हुँ, न सूर्य छ न पृथ्वी छ, सबै अस्थायी चिज न हो। सबै चिज चेन्जेबल छ भन्ने बाहेक सबै अस्थायी हो। भनेपछि आज प्रचण्डको नेतृत्वमा बनेको सरकार थाहै कसरी हुन सक्छ त? यो त प्राकृतिक रूपमै ठिक छ नि त।
त्यही भएर ढाल्न लाग्नु भयो तपाईँहरू अब
त्यस कारण यसो हामी ढाल्नै परेन, आफै ढल्छ हरेक सरकार।
ढल्छ आफै? कसरी
यसो अब योभन्दा अगाडिको सरकार पनि प्रचण्ड कौरव नै उहाँकै कारणले बिग्रेको हो, त्योभन्दा अगाडिको सरकार पनि उहाँकै कारणले हो, त्योभन्दा अगाडि पनि उहाँकै कारणले हो, त्योभन्दा अगाडि पनि उहाँकै कारणले हो। भनेपछि हरेक समीकरण उहाँकै कारणले बिग्रेको छ नि त। चाहे एमाले र माओवादी बिचको समीकरण, चाहे हामी अनि प्रचण्ड त्यसपछि काङ्ग्रेस बिचको समीकरण, न माधव नेपालले बिगार्नुभयो, न देउबाले बिगार्नुभयो, न उपेन्द्र यादवले बिगार्नुभयो, बिगार्ने त उहाँ नै हो। त्यसैले हामी कोहीले पनि न एमाले ढाल्नुपर्छ, न हामीले, न काङ्ग्रेसले, यो आफै बिग्रिन्छ,
आफै ढल्छ प्रचण्ड सरकार?
आफै ढल्छ। किनकि उहाँ यो क्यारेक्टर म त्यो भन्दैन, तर
कहिलेसम्म ढल्न सक्छ तपाईँलाई के लाग्छ? राजनीतिज्ञहरूले त अनुमान पनि गर्छन् नि त, यो राजनीतिक घटनाक्रममा टेकेर भविष्यवाणी गर्छन् नि प्रचण्ड सरकारको आयु करिब यति हो भनेर।
त्यो त म भन्न सक्दैन, किनकि मैले नै देश त चलाएको छैन होइन, अथवा मेरो कारणले मात्रै सरकार ढल्ने बन्ने कुरा त होइन। तर प्रचण्डको क्यारेक्टरको कारणले यो सरकार चाहिँ टिक्दैन, लामो समय जाँदैन। उहाँ आफै रहन चाहनुहुन्न, आफैले लामो समयसम्म समीकरण टिकाउन चाहनुहुन्न। उता गयो भने फेरि आफू सत्ता 2-4 महिना लम्ब्याउने, र त्यो सत्ता लम्ब्याउने मात्रै होइन, एक दुईवटा नियुक्तिका कुरा, एक दुई ठाउँमा राख्ने कुरा, आफ्नो फेरि आफ्नो मान्छेलाई, अनि फेरि त्यो राखिसकेपछि त्यो त पुरानो हुन्छ, सहमति सम्झौता कार्यान्वयन गर्ने दिन आउन थाल्छ। त्यही समीकरणमा रहँदा सहमति त कार्यान्वयन गर्नुपर्छ, अनि आफूले सोचे जस्तो उपलब्धि त नहुन सक्छ, अनि फेरि अर्को समीकरण बनाउने र फेरि 2-4 महिना लम्ब्याउने र त्योबाट फेरि केही उपलब्धि हासिल गर्ने, यो बाहेक त के छ? त्यसैले
अहिले खासमा चाहिँ प्रधानमन्त्री प्रचण्डको दल नेकपा माओवादी केन्द्र र चाहिँ केपी शर्मा ओली जो हिजो एमालेमा हुँदा तपाईँको पनि उहाँ नेता हुनुहुन्थ्यो, खासमा चाहिँ प्रचण्ड र ओलीले माधव कुमार नेपाललाई अहिलेको गठबन्धनबाट प्रधानमन्त्रीको लागि निश्चित अवधि चाहिँ समय नदिने हुँदा माधव नेपाल बिच्किएको भन्ने पनि छ नि, त्यस्तो हो?
त्यस्तो होइन। हामी मुख्य कुरा माधव नेपालले 10 सिटको सङ्ख्यामा छौँ, हामी प्रधानमन्त्री बन्छौँ भन्ने हामीले अपेक्षा नै होइन।
संसदको छैठौँ दल,
अहिले छैठौँ दल छौँ, पहिले सातौँ दल थियौँ होइन। यद्यपि फेरि 22 गतेपछि
राष्ट्रिय दल हुनै नसकेको दल,
फेरि सातौँ दल हुन्छौँ 22 पछाडि होइन। भनेपछि सातौँ दलको नेताले संवैधानिक व्यवस्था छ प्रधानमन्त्री बन्न सक्ने, त्यो हैसियत मेरो आफ्नो पनि छ, किनकि संविधानले त्यो कल्पना गरेको कुरा हो।
त्यो चाहिँ 5 अनुसार मात्रै होला नि, उपधारा 5 अनुसार मात्रै।
जे भए पनि संविधानले त्यो कल्पना गरेको छ, व्यवस्थापन गरेको छ, 275 मध्ये जो पनि हुन सक्ने। तर हामी पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँसम्म हुन नसक्ने राजनीतिक दल हामी, हाम्रो नेताले प्रधानमन्त्री बनाउला भनेर हामीले कल्पना पनि गरेका छैनौँ। तर एउटा परिस्थिति के हुन्छ भने मुलुक जब नेतृत्वको भ्याकुम हुन्छ अथवा ग्याप हुन्छ, त्यो बेला सधैँभरि त्यो ग्याप पूर्ति भनेको माधव नेपालबाटै मात्रै सम्भव भएको देखिन्छ। चाहे अन्तरिमकालको संविधान निर्माण गर्ने कुरा होस्, चाहे शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने कुरा गर्नुहोस्, चाहे अरू अरू कुरा गर्नुहोस्। यसले आज पनि नेपालमा राजनीतिक समस्या उत्पन्न भएको छ, आर्थिक क्राइसिस निस्किएको छ। यस्तो बेला एउटा नयाँ मान्छे, नयाँ व्यक्ति, नयाँ व्यक्तित्वको खोजी फेरि पनि मुलुक गरिरहेछ। यस बेला हामी पाँचौँ दल हौँला, छठौँ दल होला, दल नहोला, एउटा मात्रै व्यक्ति होला अथवा नहोला। मानव माधव नेपाल सांसद नभएर बाहिर भएको भए पनि माधव नेपाललाई कुनै तरिकाले सांसद बनाएर यो भ्याकुमले तपाईँबाट मात्रै सम्भव छ भन्ने ठाउँमा मुलुकको राजनीति पुग्छ। अहिले त उहाँ सांसद हुनुहुन्छ, 10वटा सांसदको नेता हुनुहुन्छ। भनेपछि यस्तो बेला फेरि पनि माधव नेपाल बन्न सक्ने सम्भावना मैले देखिरहेको छु।
भनेपछि अहिलेको जुन राजनीतिक रूपमा भ्याकुम सिर्जना भएको छ, यसको चाहिँ निदान अथवा यसको जुन समाधान माधव नेपालबाट मात्रै सम्भव छ?
मुलुकले त्यो भन्छ, मुलुकको हिजोको स्थापित जुन उदाहरणहरू
देशको लागि त्यति आवश्यक नेता हो माधव कुमार नेपाल?
हो, परिस्थितिले हामी कहिलेकाहीँ चुनाव हारिदिन सक्छौँ। अब एकपटक 64मा चुनाव त हारेको हो नि त, तर पनि प्रधानमन्त्री 65 66मा प्रधानमन्त्री हुनुभयो, दुई ठाउँमा चुनाव हारेर पनि त प्रधानमन्त्री हुनुभयो भने होइन, जुनसुकै कारणले आखिरमा त्यस बेला 2 करोड 31 लाख पपुलेसन त थिए होइन, 2 करोड 31 लाख पपुलेसनमध्ये 601 त थिए, सांसद त थिए नि त।
त्यो त झ्यालबाट चाहिँ ल्याउनु भयो नि संसदमा उहाँलाई।
माधव नेपाल नआउँदा पनि हुन्थ्यो, नल्याउँदा पनि हुन्थ्यो, किन ल्याए भन्दाखेरि आवश्यकताले ल्याएको हो। आज पनि हामी 10 सिटको सङ्ख्यामा छौँ, हामीलाई नबनाए पनि हुन्छ, नसोधे पनि हुन्छ। पहिलो दल, दोस्रो दल, तेस्रो दल, चौथो दल, पाँचौँ दल, छैठौँ दलले बनाए पनि हुन्छ। किन सातौँ दलको नेताको बारेमा चर्चा भइरहेछ भनेपछि उसँग भएको क्यापासिटीको कारणले, क्षमताको कारणले, समन्वय गर्न सक्ने पावरको कारणले न हो। त्यसैले
भनेपछि ओली र प्रचण्डले माधव नेपालको क्षमताले बुझ्न चाहेन नेपाली राजनीतिको अहिलेको सन्दर्भमा।
ओली यस्तो छ, प्रचण्ड त बुझ्नै सक्दैनन्, किनकि ऊ धेरै अस्थिर छन्। आफ्नो कुर्सी र आफ्नो परिवार बाहेक यिनी केही सोच्नै सक्दैनन्। अब ओली पापी छन्, यिनको मनोविज्ञान खालि नेगेटिभ, 24 घन्टामा 24 घन्टा खालि नेगेटिभ कुरा, डिभाइड गर्ने कुरा, बिगार्ने कुरा, जलाउने कुरा, सक्ने कुरा, कोल्याप्स गर्ने कुरा, निर्माणका कुरा कहिले सोच्दैनन्, पोजिटिभ कहिले सोच्दैनन्। भनेपछि यस्तो मनोविज्ञानबाट त हुँदै हुन्न त। यस्तो मनोविज्ञानले राम्रो मान्छेलाई राम्रो देख्नै सक्दैन।
त्यही भएर तपाईँले र माधव कुमार नेपाल र राजेन्द्र पाण्डे उपाध्यक्षले तपाईँहरूले चाहिँ अब एमालेसँग एकता सम्भवै छैन भन्नुभएको यही कारणले हो?
यस्तो छ, एमालेसँग एकता सम्भव होला, हुन सक्ला यसो, तर केपी ओली नेतृत्वमा रहँदासम्म हुँदैन।
हुन्छ।
किन हुँदैन भने केपी ओली भन्ने मान्छेले नेपालको कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा आउनै चाहँदैन, ल्याउनै चाहँदैन। है त लेफ्ट विङभित्रको लार्जेस्ट पार्टी त उही हो। अब ऊ बेगर लेफ्ट विङहरूको बिचमा एकता हुँदैन, ऊ चाहँदै चाहन्नन्। किन ऊ चाहँदैन भने विखण्डन गर्ने, विभाजन गर्ने, सक्ने, आन्दोलनप्रति वितृष्णा जगाउने खेलमा उनी छन्। त्यसै मान्छेलाई अहिले पनि ओली कम्युनिस्ट पार्टीका हुन्, कम्युनिस्ट पार्टी जोगाउलान् भन्ने भरम छ। यो मुक्त हुनुहोस् भन्छु म। ओली कम्युनिस्ट सक्ने मान्छे, त्यो लाइनमा हिँडेको मान्छे नि आन्दोलन एक ठाउँमा आउन दिन्छन्।
भनेपछि ओली एमालेको नेतृत्वमा हुन्जेलसम्म नेकपा एमालेमा तपाईँहरू जानुहुन्न।
नेकपा एमालेमा जाने कुरो त्यो हुँदै हुन्न नि, सम्भव कसरी हुन्छ?
तर सम्मानित नेता झलनाथ खनालदेखि लिएर अरू पदाधिकारी जो मैले अघि नाम लिएँ, अध्यक्ष माधव नेपाल अनि चाहिँ उपाध्यक्ष राजेन्द्र पाण्डेदेखि तपाईँ लगायतका सीमित नेताहरू मात्रै एमालेसँग चाहिँ एकता प्रक्रियामा जान अनिच्छुक रहेको र चाहिँ ठुलो पङ्क्ति चाहिँ एमालेसँग निकट भविष्यमै जान चाहेको भन्ने पनि छ।
हो,
अब त्यस्तो अवस्थामा अब पार्टी त रित्तिने अवस्था नि होला।
त्यस्तो छैन, यस्तो पनि छ,
अब झलनाथ खनालको नेतृत्वमा एमालेमा जाने कुरा छ ठुलो टिम।
त्यस्तो कोही जाँदैन। ओलीको कोटरी भन्छ नि, कोटरीबाट फैलाएको हल्ला हो। उसो भए हामीले पनि सुनेका छौँ त। अब यो ओली हामीलाई बोल्न पनि दिँदैन, चल्न पनि दिँदैन, केही बोल्यो भने भित्तामा पुर्याउँछ, भित्ता पारी पुर्याउँछ।
अब हामी सबै समाजवादी पार्टीमा जान्छौँ, हाम्रो नेता त माधव नेपालै हो भन्ने पनि त कुरा छ नि त। त्यसैले यस्ता कुराहरू फैलाइन्छ, हल्ला गरिन्छ। अब यो कुरा पनि त एमालेकै वीरताबाट सुनिन्छ।
भनेपछि पार्टी फुटाएर झलनाथ खनाल नेकपा एमालेमा जाँदैनन्, अरू नेताहरू जाँदैनन्।
जाँदैनन्, त्यो उहाँहरूको कुरा हो, तर जाँदैनन्।
तर यस बिचमा जतिखेर तपाईँहरूले पार्टी बनाउनु भयो, जुन अवस्थामा बनाउनु भयो, त्यस यता हेर्ने हो भने चाहिँ मुकुन्द नेउपानेदेखि लिएर अनेक नेताहरू भरभर्ती गए नि एमालेमा,
यस्तो छ, केही मान्छेहरू जान्छन्, केही मान्छेहरू आउँछन्। पार्टी सधैँभरि एउटै स्टाइलमा मान्छे आएको देख्नुहुन्न, धेरै मान्छे आएछन् त।
नेकपा यसमा आउँदै पनि छन्। अर्को पटक एक्लै लड्न सक्ने तागत राख्न सक्छ नेकपा यसले?
होइन, म त एक्लै लडौँ भनिरहेको छु। हामी एक जित, तर योभन्दा धेरै ठाउँमा धेरै सिट आउने गरी
जित्ने गरी कि हार्ने गरी त्यस्तो क्षमता राख्न सक्छ नेकपा यसका नेताहरूले?
किन नसक्ने?
जनमत त्यस्तो छ?
जनमत हुन्छ, जनमत बनाउँछौँ, जनमत बन्छ। अब लार्जेस्ट पार्टी भनिएकासँग इस्यु छैन, अझ हामीसँग त अनेकौँ इस्यु छ।
तपाईँहरूसँग चाहिँ के छ जस्तो?
हामीले अनेकौँ जस्टिफाइड पार्टी निर्माणको अनेक कोरबाट जस्टिफाइड गरिरहेछौँ, गर्न सक्छौँ। अनि पुराना पार्टी सक्दैन, नयाँ पार्टीमा पनि त्यस्तै छ भन्ने एउटा मनोविज्ञान सिर्जना भएको छ। माधव नेपाल एउटा असल छ, माधव नेपालसँग लागेका मान्छे असल छन् भन्ने एउटा मनोविज्ञान बन्दैछ भन्ने
तर राष्ट्रिय दल बन्न सकेन भनेर कार्यकर्ताहरूमा त, नेताहरूमा त निराशा पैदा भएको छ नि।
आशा छैन। मान्छे भने त मान्छेको आफ्नो चरित्र हुन्छ। सबै मान्छे सधैँभरि उत्साहित हुन सक्दैन, थोरै मान्छे मात्रै उत्साहित हुन्छन्। उत्साहित भएका मान्छेहरू उत्साह भर्ने हो। अहिले उत्साह कुन पार्टीमा छ भन्नुहोस् त? के एमालेमा छ? के काङ्ग्रेस पार्टीमा छ त? के माओवादी पार्टीमा छ? भनेपछि अहिले निराशै निराशाको बादल सबै राजनीतिक दलमा असर गरेको छ। अनि हामी समाजवादी पार्टी, अनि हामी योभन्दा बाहिरको राजनीतिक दल हो त, अनि त्यसको असर त हामीलाई पनि गर्छ नि त। त्यस कारणले निराशाका कुरा छ, किनकि त्यो निराशा हामीले नै निम्त्याएको कुरा हो, दलहरूले निम्त्याएको कुरा हो। हामीलाई पनि यो सबै एउटै जस्तै हुन् भन्ने दृष्टिकोण छ। हेराइ काङ्ग्रेस जस्तै समाजवादी, एमाले जस्तै समाजवादी, माओवादी र समाजवादी एकै एकै, हामीले फरकपन दिन सकेका छैनौँ। त्यो एउटा हाम्रो कमजोरी हो। नभए
अब नि कतै सुदूरपश्चिममा नि यो नेकपा एकीकृत समाजवादीबाट दीर्घ सोडारी मुख्यमन्त्री हुनुहुन्छ, नेकपा एमाले उहाँलाई मनदेखि नै स्वीकारेको अहिले पनि होइन। अब यस्तो अवस्थामा कतै मधेसको सरकारलाई स्थायित्व दिने सन्दर्भमा जोडेर ओलीलाई दबाब दिन खोजेको त होइन?
यस्तो छ। अब ओली त सधैँभरि बिगार्ने मान्छे मात्रै हुन्, ध्वस्त गर्ने, बिगार्ने। यसैले अब उनी सरकारमा पठाएको छैनन्, हामी मुख्यमन्त्री छौँ असहयोग गरिरहेछन्। अब त्यो भएन भने अर्काको सहयोग हुन्छ, के बिग्रिन्छ राजनीतिमा, होइन?
भनेपछि नेकपा यसको खुट्टा दुई डुङ्गामा हुन्छ, यता सत्ता गठबन्धन पनि हुन्छ, विपक्षी गठबन्धन पनि हुन्छ, के हुन्छ त अब?
छैन, त्यस्तो हुन्न। हामीले यस्तो छ, हामीले मुख्यमन्त्री हौँला नहौँला, प्रधानमन्त्री बनाउला नबनाउला, मन्त्री हुने नहुने, यो आफ्नो ठाउँमा छ।
त्यस्तै देखियो।
यो धेरै धेरै माइनोरिटी अथवा मेजर कुरा होइन। मेजर कुरा पोलिटिक्सलाई राम्रो ठाउँमा ल्याउन सकेका छौँ कि छैनौँ, मुख्य कुरा यो हो।
नेकपा यसको नेतृत्वमा राजनीतिलाई सही ठाउँमा सही गन्तव्यमा नेपाली जनताको चाहिँ जुन समस्याहरू छन् झेलिरहेका छन् त्यसलाई मुक्ति दिनको लागि तपाईँहरूको नेतृत्वमा सम्भव छ?
त्यसैले
नेकपा यसको नेतृत्वमा?
माधव नेपाललाई प्रधानमन्त्री बनाउन सकियो भने अहिलेको नीति कार्यक्रमभन्दा फरक चाहिँ आउँछ।
भनेपछि हिजोको तपाईँहरूको दौडधुप, हिजोको बुढा नीलकण्ठको बसाइ, हिजोको बुढा नीलकण्ठको बसाइ त्यही नै हो।
जस्तै त्यो होइन, त्यो त राजनीतिलाई राम्रो बनाऊ भन्ने कुरा, सपारौँ भन्ने कुरा मात्र
तपाईँले भन्नुभयो नि राजनीतिलाई सपार्नको लागि सही ट्र्याकमा ल्याउनको लागि माधव नेपाल प्रधानमन्त्री हुनुपर्छ, बनाउनुपर्छ भन्नुभएको छ तपाईँले, त्यही भएर तपाईँ त्यता जानुभएको हो। तपाईँहरू
यस्तो छ। अब राम्रो राम्रो मान्छेहरूको बिचमा समीकरण त बनाउनु पर्यो नि त।
कङ्ग्रेस राम्रो पार्टी,
राम्रो राजनीतिक दल अब एउटाले यसो एउटा खालि ध्वस्त गर्छ, अर्कोले खालि पाप मात्रै सोच्छ।
उपेन्द्र यादव नेतृत्वको जसपा राम्रो?
योभन्दा त बेटर बेस्ट त कोही हुँदैन होइन, तर बेटरको खोजी हामी गरिरहेछौँ।
त्यो भनेको चाहिँ एमाले र माओवादीभन्दा बेटर कङ्ग्रेस, उपेन्द्र यादवको दल जसपा
राजनीतिक दृष्टिकोणले जस्तै
भनेपछि सहकार्य पनि त्यता हुनसक्छ अब छिटै,
सहकारिता हिजो पनि हामीले गरेकै हो, अब पनि सम्भावना हुन्छ।
अहिले पनि हुन्छ, अब
राजनीतिमा असम्भव भन्ने कुरा के हुन्छ त?
छिट्टै हुन्छ।
अब हेरौँ परिस्थिति कस्तो हुन्छ, कसरी विकास हुन्छ।
परिस्थिति तपाईँहरू पनि निर्माण गर्दै हुनुहुन्छ,
परिस्थिति त यस्तो छ, हरेक मान्छेले, राजनीति गर्ने मान्छेले, राजनीति गर्ने पार्टीले आफ्नो अनुकूल परिस्थिति बनाउने हो। यो त सफा कुरा छ। अहिले पनि प्रचण्ड आफ्नो अनुकूलकै परिस्थिति बनाउँदै हुनुहुन्छ, एमाले पनि त्यही खोजिरहेछ, अर्कोले पनि एमाले र माओवादीले गर्न हुने, सारा तोडफोड गरेर सारा आफूले सुरक्षित गर्न हुने, अनि अर्कोले गर्न।
त्यही भनेर तपाईँहरू पनि लाग्नु भएको अहिले।
अनुकूल बनाउने हो, परिस्थिति राम्रो बनाउने हो, आफै हुने हो, आफ्नै नेतृत्वमा बनाउने हो, त्यो त त्यही त हो राजनीति। तर राजनीतिलाई पोजिटिभ बनाउँदै, समाजको मनोविज्ञानलाई पोजिटिभ बनाउँदै अगाडि बढ्ने हो, सिस्टमभित्र रहेर। त्यहाँ गण्डकीमा बहुमत थिएन, बहुमत घोषणा गर्ने प्रदेश प्रमुखले यस्तो यो तरिकाले गर्नु हुँदैन। अब अर्को ठाउँमा बहुमत बनाउनलाई रिजाइनेसन गर्न पठाउँछ होइन सभामुखहरूलाई। भनेपछि यो तरिकाले संविधानको फ्रेमभित्रै रहेर गेम गर्ने हो। सकिन्छ गेम गर्ने, सकिँदैन स्वीकार गर्ने। अब त्योभन्दा पनि सकिँदैन, खेलै खेल्न सकिन्न भने बाहिर बसेर ठिक बेठिक हेर्ने, जाँच गर्ने, यही त हो।
अन्त्यमा एउटा विषय जोड्छु र कार्यक्रमलाई टुङ्ग्याउँछु। जस्तो हालैका दिनमा अब सहकारीको बचत अपचलन प्रकरणको छानबिनको लागि भनेर संसदीय छानबिन समिति गठन भयो र उक्त समितिलाई कार्यादेश पनि दिएको छ, तोकिएको छ। अब यसले चाहिँ अब आफ्नो कार्य थाल्छ होला निकट भविष्यमै। अब उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने स्वयं विभिन्न सहकारीको चाहिँ बचत अपचलन गरेर उनी पहिले चाहिँ प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा जसले चाहिँ सञ्चालन गरेको थियो ग्यालेक्सी 4K television हो, त्यहाँ लगानी गरेर चाहिँ बचतकर्ताको बचत चाहिँ झ्वाम पारेको भन्ने प्रकरणमा उहाँ जोडिनुभयो। अब लामो समयदेखि चाहिँ कङ्ग्रेस लगायतका केही विपक्षी दलले लगातार लगातार चाहिँ यो रवि लामिछानेको नाम पनि यो छानबिन समितिको क्षेत्राधिकारभित्र तोकिनुपर्छ, किटेरै राख्नुपर्छ भनिएको थियो, तर त्यो भएन। अब त्यसको पक्षमा नेकपा एस पनि थियो। अब भोलि गएर उहाँको नाम किटेर नराख्दा यो संसदीय छानबिन समिति जुन छ यसले सहकारीको समग्र बचत अपचलन भएका जहाँ जहाँ छन् त्यसको चाहिँ छानबिन गरेर न्याय दिलाउन सक्ला?
यसले त मलाई लाग्छ सक्दैन, किनकि नेकपा एमालेको नेता माननीय सूर्यबहादुर थापा यसको संयोजक हुनुहुन्छ। अब उहाँको अब त्योभित्र काङ्ग्रेस पनि छ,
माओवादी पनि छ, रासोपा पनि छ।
माओवादी छ, सबै छ होइन। अब सत्ता पक्षको हिसाबले बहुमत छ उता, तर कुरा सत्य पनि त होला नि त, न्यायको कुरा पनि त होला नि त। न्यायको कुरा गरेर यसमा रवि लामिछानेको संलग्नता छैन भन्ने रिपोर्ट समितिले दिन सक्दैन, अथवा समितिमा रहेका माननीयज्यूहरूले त्यो लेख्न सक्नुहुन्न।
किन
त्यो लेख्दा अब भरमग्दुर अनेक प्रयास गरेर एमाले रविलाई चोखाउन खोजिरहेछ, रविलाई डाम्न खोजेको छैन। उहाँ यसको त्यही पार्टीको संयोजक हुनुहुन्छ, सूर्यबहादुर थापा हुनुहुन्छ, संयोजक हुनुहुन्छ। यसैले यो रिपोर्ट नबनाइकन यो कुनै ठाउँमा पुगेर यो विसर्जन हुन्छ समिति।
अहिले समितिमा, छानबिन समितिमा जो जो हुनुहुन्छ उहाँहरूको अनुहार हेर्दा चाहिँ यो सहकारीको बचत अपचलन जहाँ जहाँ भयो अब ती बचतकर्ताहरूको रकम फिर्ता हुने, तिनीहरूले न्याय पाउने, अथवा गृहमन्त्री रवि लामिछानेलाई चाहिँ भोलि गएर मुछिँदा पनि उहाँलाई नजोगाइकन जे छ प्रमाणहरूले उहाँ चाहिँ संलग्न भएको देखियो भने पनि यो अहिलेको समितिले चोख्याउँछ, जोगाउँछ।
त्यसको नाम नलेख्न होइन, यसो दुईजना काङ्ग्रेसका हुनुहुन्छ, उहाँहरूले नोट अफ डिसेन्ट लेख्न सक्नुहुन्छ अथवा हाम्रो असहमति छ भनेर लेख्न सक्नुहुन्छ, अथवा कुनै न त कुनै तरिकाले असहमति दर्ज गर्नुहोला। अरू बहुमतले भनेको फेरि मान्नुपर्छ, 7 जनामा 5 जना एकातिर दुईवटा अर्कोतिर भनेपछि बहुमतले भनेको पनि मान्नु पर्यो।
भनेपछि समग्रमा यो छानबिन समितिको औचित्य रहँदैन, अब गठन गरे जस्तो मात्रै हुन्छ।
भन्नाले यसो औचित्य छ, यसले यसको औचित्य पनि देखा सिद्ध गर्नुपर्छ। तर उहाँहरूको जुन कम्पोजिसन देख्छु, सङ्ख्या देख्छु, त्यो सङ्ख्याले त्यसले राम्रो रिपोर्ट दिन सक्दैन,
बचतकर्ताहरूको रकम फिर्ता हुँदैन। यदि रवि लामिछाने सहकारी अपचारमा संलग्न देखिए पनि उहाँलाई जोगाइन्छ,
उहाँलाई दाम्ने काम हुँदैन त्यो, अथवा रिपोर्टै नआउला, रिपोर्ट बने पनि त्यो बाहिर नआउला, हो सार्वजनिक नहोला।
सार्वजनिक हुँदैन।
म यिनी कुराहरू यस्ता विकल्पहरू देखिरहेको छु।
हवस् त दर्शकवृन्द, आज नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीज्यूसँग नेकपा एमाले र चाहिँ अहिले जुन प्रधानमन्त्री प्रचण्ड नेतृत्वको माओवादी सहितको जुन गठबन्धन छ, यसमा नेकपा एकीकृत समाजवादी पनि समाहित छ यो गठबन्धनमा। तर मधेस सरकारमा भन्ने नेकपा यसले कङ्ग्रेस सहितको उपेन्द्र यादव नेतृत्वको जसपा नेतृत्वमा जुन त्यहाँ सरकार छ, सरोज कुमार यादव नेतृत्वको हो, त्यही सरकारलाई चाहिँ कन्टिन्युटी दिने गरेको समाचार हिजै प्रकाशन भएको थियो र चाहिँ अहिले पनि राजनीतिक वृत्तमा कतै नेकपा एकीकृत समाजवादी कङ्ग्रेस सहितको वैकल्पिक बन्नेवाला गठबन्धनमा जान्छ कि भन्ने चाहिँ चर्चा पनि छ। यही विषयमा केन्द्रित रहेर नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीसँग संवाद गरेँ। धन्यवाद यहाँलाई।
हस्, नमस्ते।
हस्।